जन्म कुण्डलीमा कुन ठाउँमा कुन ग्रहहरू बसेका हुन्छन् त्यस अनुसारको फल पनि दिने गर्दछ। चन्द्रमा कुन ग्रहसित बस्यो भनेदेखि कस्तो खालको फल दिन्छ त, त्यो कुराहरू पनि हामीले जान्नुपर्ने हुन्छ। चन्द्रमासँग सूर्य, मङ्गल, बुध, बृहस्पति बस्यो भनेदेखि ज्ञानवान, शास्त्रको कुराहरू, कुशल कुराहरू जान्न सक्ने, बुद्धिमान, चलाक, राज्य मन्त्री यस्ता कुराहरू पनि हुन्छन्। कति मान्छेहरूले मान पदवी राम्रोसँग पाएको हुन्छ। सबैजना मान्छे हुन्, सबैजना मिहिनेत गर्दैनन्। कसैले अत्याधिक मिहिनेत गरेका हुन्छन् भनेदेखि कसैले मिहिनेत नगरिकन बसेका हुन्छन्। मिहिनेत गर्ने मान्छे महान हुन्छ, ठुलो हुन्छ, सबै कुराले उसलाई पुग्छ। तर मिहिनेत नगर्ने मान्छेलाई केही कुराले पुग्दैन र ऊ ठुलो हुन पनि सक्दैन। त्यसमध्येमा पनि मङ्गल, बुध, बृहस्पति, चन्द्रमा एक ठाउँमा बसेका छन् भनेदेखि ज्ञानवान, विद्वान, राज्य मन्त्री त्यस्तो योग बनेको हुन्छ। र त्यसको साथमा त्यति बसेर मात्रै हुँदैन, त्यसमा दृष्टि पनि परेको हुन्छ। अरू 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 कोठा, अरू भावमा पनि अरू ग्रहको पनि फल हुन्छ। त्यसमध्येमा कुन कोठामा बसेको छ त चन्द्रमा, बुध, मङ्गल, बृहस्पति कुन कोठामा बसेको छ त्यही अनुसारको फल मान्छेले भोग्छ। विद्वान हुन्छ त्यस्तो मानिस, ज्ञानवान हुन्छ, राज्य मन्त्री समेत हुन पुग्छ। मान्छे त्यत्तिकै मन्त्री हुन सकेका हुन्छन् त? हुँदैनन्। उसको जन्म कुण्डलीमा त्यस्तै खालका ग्रह गोचर परेको हुन्छ अनि उनीहरू राज्यमा मन्त्रीसम्म बन्न पुगेका हुन्छन्। त्यसै गरी चन्द्रमा, मङ्गल, बृहस्पति, शनि कुन कोठामा बसेको छ र अथवा एकै ठाउँमा बसेका छन् भनेदेखि कस्तो हुन्छ? चन्द्रमा, मङ्गल, बृहस्पति, शनि, शुक्र बसेको छ भनेदेखि धनी धनी हुन्छ, बोल्न सक्ने, चलाख हुन्छ र बोल्नमा विद्वता, उद्धार प्रवृत्तिको हुन्छ। धनी पनि हुने भयो, उद्धार प्रवृत्तिको पनि हुने भयो, बोल्न सक्ने क्यापेसिटी, क्षमता पनि हुने भयो। कस्तोमा भन्दाखेरि चन्द्रमा, मङ्गल, बुध, शनि, शुक्र बसेको छ भनेदेखि चाहिँ एउटै ठाउँमा ती यी ग्रहहरू बसेका छन् भनेदेखि बोल्न सक्ने, उद्धार भावना भएको व्यक्ति कहलाउने भयो। यसरी कुन कुन ग्रहहरू बसेका छन् त्यही अनुसारको फल व्यक्तिले भोग्ने गरेको हामीले पाउँछौँ। धन कमाउन पनि सबैले धन कमाउन सकेका हुँदैनन्, सबैजना मन्त्री भएका हुँदैनन्, सबैजना राज्य मन्त्री भएका हुँदैनन्, सबैजनाले बोल्न पनि सक्दैनन्, समय अनुसार चल्न पनि सक्दैनन्। किन भन्दाखेरि ग्रहको फल पनि उनीहरूमा त्यस्तो परेको हुँदैन। ती कुराहरू पनि जान्यौँ भनेदेखि सहज हुन्छ। चन्द्रमा, बुध, बृहस्पति, शनि एक ठाउँमा बसेका छन् भनेदेखि विद्वान हुन्छ, मातापिताबाट सुख पाउने, रूपवान, धनवान, स्वभावमा त्यस्तो स्वभाव भएको सुन्दर हुन्छ मान्छे। त्यत्तिकै मान्छेलाई आफै सबै कुरा आएको हुँदैन। चन्द्रमा, बुध, बृहस्पति, शनि बसेको छ भनेदेखि धनी भयो, मातापिताको सुख पनि पाउने भयो, विद्वान पनि हुने भयो। त्यही मान्छेमा सबै फल किन आयो त भन्दाखेरि उसको ग्रह गोचरले त्यस्तो फल प्राप्त गर्यो। धार्मिक पनि हुने भयो, भाइ बन्धु, राज्य मन्त्री, तेजस्वी, यस्तो कुराहरू कसरी राखिदिएको होला? किन एउटै मान्छेको भागमा चाहिँ सबै कुरा परेका र अरू मान्छेको भागमा ती कुरा नपरेको भन्दाखेरि ती ग्रहहरूको प्रभाव उसलाई परेको छ। जसलाई जस्तो खालको ग्रहको प्रभाव परेको छ त्यसले त्यही अनुसारको फल प्राप्त गर्ने भयो। विद्वान हुन्छ, मातापिताबाट सुख पाउने अथवा सुख नपाउने, अथवा रूपवान, धनवान, हैन, विद्वान, दाजुभाइबाट पनि सुख पाउने, भाइ बन्धुबाट सुख पाउने, धार्मिक, कसरी मान्छे त्यस्तो बन्न सको भन्ने कुरो हामीलाई लागिराखेको हुन्छ। त्यस्तो सबैले सबै कुराको सुख भोग्न सकेका हुँदैनन्। किन मान्छेले सुख भोग्न सकेनन् भन्दाखेरि ती कुराहरूको फल उनीहरूले पाएको हुँदो रहेनछ अनि सुख भोग्न सकेका पनि हुँदो रहेनछन् भन्ने कुराहरू हामीले बुझ्न सक्दछौँ। त्यसै गरी सूर्य, चन्द्रमा, बुध, शुक्र बस्यो भनेदेखि आफ्नो कर्ममा लीन हुने, भाइ मित्रहरूबाट धनी हुने, सम्पत्ति मात्रै कमाएर मान्छे धनी हुने होइन, आफन्त इष्ट मित्रसित पनि मिलजुल हुनुपर्छ।
त्यसबाट पनि धन आम्दानी, मनमा आनन्द मिल्ने गर्दछ। त्यो धन प्राप्त सम्पत्ति थुपारेर मात्रै मान्छे धनी हुने हो त होइन। आफन्त साथीभाइ इष्टमित्रसित मिल्न सक्नु, उनीहरूको कुरा सुन्न सक्नु, आफ्नो कुरा उनीहरूलाई बुझाउन सक्नु, उनीहरूले आफ्ना कुरा बुझ्न सक्नु, त्यो पनि ठुलो धन हो। त्यो कुराहरू पनि ग्रह गोचरबाट मान्छेले फल प्राप्त गर्ने गर्दछन्। त्यत्तिकै त्यो फल प्राप्त हुँदैन। जो कोही मान्छेहरू उसै धनी भए होलान्, अरूसँग मिल्न कति मान्छेका शत्रु मात्रै भएको हुन्छ, म त कोहीसँग जान्न भन्न लाग्छन्। किन त्यस्तो भयो भन्दाखेरि उसित मिल्न सक्ने क्षमता, क्यापेसिटी, पावर किन बढेन भन्दा उसका ग्रह पनि त्यही अनुसार बस्थे अनि उसलाई त्यस्तो फल प्राप्त भयो। अब सूर्य, चन्द्रमा, बुध, बृहस्पति, शनि एकै ठाउँमा बसेका छन् भनेदेखि राजालाई पनि दण्ड दिन सक्ने स्वभावको, त्यस्तो खालको स्वभावको साहस भएको, सामर्थ्य भएको, प्रसिद्ध SS1, SSV भनेर भन्छौँ नि, त्यस्तो प्राप्त भएको शक्ति मिल्दछ। अरू ग्रहको पनि प्रभाव पर्छ, तर त्योभन्दा पनि बढी चाहिँ एकै ठाउँमा ग्रहहरू बसेका छन् भनेदेखि घर परिवारमा मात्र नभएर देशमा भएको ठुलो मान्छे, ठुलो पदवीको मान्छेलाई पनि दण्ड दिन सक्ने आँट, साहस त्यसरी मान्छेमा कहाँबाट आउँछ त भन्दाखेरि चन्द्रमा, सूर्य, बुध, बृहस्पति, शनि एकै ठाउँमा बसेको छ भनेदेखि त्यस्तो साहस, त्यस्तो आँट, त्यस्तो शक्ति उसमा आउँछ। अनि त्यो शक्ति आइसकेपछि दण्ड दिन सक्ने क्षमता, पावर, क्यापासिटी उसमा हुन्छ। उसले बोलेका कुरा लागू भएरै छाड्छन्। यी किन भयो होला नि यस्तो भनेर हामी जो कोहीले लाग्छ यो मान्छेले चाहिँ यो गरेरै छाड्यो है, अरूले सकेनन् भनेर हामी भनिरहेका हुन्छौँ। यो ग्रहको प्रभाव परिरहेको हुन्छ। जो कोहीले त्यस्तो गर्न सक्दैन, त्यो पावरमा पनि पुग्न सक्दैन, त्यो पावरमा पुगेर त्यसरी दण्ड दिन पनि सक्दैन। त्यसरी चाहिँ उसको ग्रहको योग परेको हुन्छ। त्यस्तै सूर्य, मङ्गल, बुध, बृहस्पति, शुक्र एकै ठाउँमा छ भनेदेखि उसले के गर्न सक्छ भन्दाखेरि यस्ता गाडीहरू बाहिर विदेशबाट पनि ल्याएर, अरू अरू देशबाट पनि ल्याएर नयाँ नयाँ किसिमका आइडियावान दिएर ती फ्याक्ट्रीहरू अथवा गाडीको सोरुमहरू खोल्न सक्छ। नेपालमा भन्सार तिर्नुपर्छ। नेपालमा गाडीको मूल्य धेरै बढेको छ, भन्सार तिर्नुपर्छ। त्यस्तो आँट, शक्ति, पावर, म यताबाट यता मिलाउँछु, उताबाट उता मिलाउँछु, बैङ्कबाट मिलाउँछु, परिवारबाट मिलाउँछु भनेर त्यस्तो शक्ति लिएर सबैतिरबाट मिलाएर गाडीहरू भित्र्याउन सक्ने साहस पनि मान्छेमा हुनुपर्छ। अनि ठुला मान्छेले नि चढ्न पाए, साना मान्छेले नि चढ्न पाए, साना र ठुला पद भनेर हामीले यहाँ राखेका छौँ। तर समान किसिमले सबैले किन गाडीहरू चढ्न सकेनन् भन्दाखेरि छैन, जो सुकैको आँट छैन, साहस छैन, काम गर्ने पावर छैन, मैले पाइनँ भनेर देशलाई राजनीतिमा भएका मान्छेहरूलाई गाली गरिराखेको हुन्छ। तर आफैसित भित्र शक्ति भएर म केही गर्छु भन्ने आँट पनि त हुनु पर्यो नि। त्यस्ता आँट हुनको लागि व्यक्तिमा केही न केही ग्रहहरू चाहिँ राम्रो ठाउँमा बसेको हुनुपर्दछ र त्यसको प्रभाव पर्छ अनि त्यस्तै साहसीपूर्वक कामहरू गर्न सक्दछन्। चन्द्रमा, मङ्गल, बुध, शुक्र, शनि एकै ठाउँमा बसेका छन् भनेदेखि मान्छे विद्वान हुन्छ, लोकमा सबै मान्छेले मन पराउने हुन्छन्, शरीर शुद्ध र धनमा पनि सुख पाउने खालको यस्ता कुराहरू पनि उसमा भएको हुन्छ। लोकले मन पराउने खालको मान्छे काम त गरिरहेका हुन्छन् जो कोहीले, तर उसले धन कसरी कमाउँछ र लोकले उसलाई मान्छ कि मान्दैन ती कुराहरू पनि जान्नुपर्ने हुन्छ। लोकले मान्नका लागि कुन ग्रह गोचरहरू परेका छन् ती कुराहरू हामीले हेऱ्यौँ भनेदेखि अवश्य पनि हामीले पनि आफ्नो बारेमा जान्नेछौँ, अरूको बारेमा पनि, अरू मान्छे कसरी साहसी भए तिनको बारेमा पनि जान्नेछौँ। सूर्य, बुध, बृहस्पति, शुक्र, शनि बस्यो भने अधिक शास्त्रको ज्ञान, गुरुजनको प्रिय, धार्मिक तथा दयालु, सबैको प्रिय। यसरी अरूलाई दया गर्न सक्ने, सबैले सबैलाई दान दिन सक्दैनन्। कतिपय मान्छेहरू धनी हुन्छन् तर उसले अलिकति पनि मुठी फुकाएर दिन सक्दैन। मैलाई पुग्दैन कि, मैलाई आवश्यक हुन्छ होला, म बिरामी भएँ भनेदेखि कहाँबाट ल्याउनु, यस्तो हुन्छ। तर कतिपय मान्छेसित नहुँदा नहुँदै पनि सबैतिरबाट जुटाएर दान दिन सक्ने क्यापेसिटी, खुबी हुन्छ र सबैले उसलाई मानिराखेका हुन्छन्। समाजमा मिल्ने, घुलमिल गर्ने साहस प्रवृत्तिको मान्छे हुन्छ र उसैले कतिपय दुखी, गरिब, आँखा नदेख्ने, लाटा, लङ्गडा, अशक्तको लागि सेवा पुर्याइराखेको हुन्छ र उही मान्छे चाहिँ के हुन्छ, प्रिय हुन पुग्दछ। साहसी नभइकन त्यस्ता कामहरूमा जोस जाँगर बढेकै हुँदैन। त्यसै गरी चन्द्रमा, बुध, बृहस्पति, शुक्र, शनि बस्यो भनेदेखि राज्य मन्त्री, राज्यको सम्पत्ति खान सक्ने, जनसमुदायको अधिपति भनेको प्रसिद्ध, उसले जनसमुदायमा प्रसिद्धि हासिल कसरी गर्छ त भन्दाखेरि आफ्नो स्वार्थबाट उठेर अरूको स्वार्थका लागि जसले काम गर्छ त्यो मान्छे जनसमुदायमा प्रसिद्ध हुन पुग्दछ। चन्द्रमा, बुध, बृहस्पति, शुक्र, शनि यी ग्रहहरू चाहिँ एकै ठाउँमा बसेको मान्छेले जनसमुदायलाई समेत सेवा गर्न सक्ने, सहयोग पुर्याउन सक्ने हुने रहेछ। त्यसै गरी चन्द्रमा, सूर्य, मङ्गल, बुध, बृहस्पति, शनि एकै ठाउँमा बसेको छ भनेदेखि विद्वान हुन्छ, धार्मिक हुन्छ, धन पनि उसमा धेरै हुन्छ र बोल्ने अत्यन्तै विद्वान पनि हुन्छ। उसित ऊ धनको लागि लिप्त हुन्छ, तर धेरै बोल्ने पनि हुन्छ र अरूलाई सहयोग पनि गर्न सक्ने हुन्छ, विद्वान पनि हुन्छ, धार्मिक पनि हुन्छ, अरूलाई सहयोग गर्ने भावना पनि हुन्छ र उसित विद्वता पनि छ, धन पनि छ, बोल्न सक्ने खोबी पनि छ र सहयोग गर्न सक्ने कला पनि छ भनेदेखि उसलाई नमान्ने भन्ने कुरा कसैले हुँदैन। लोकको लागि पनि ऊ प्रसिद्ध हुन पुग्छ। यसरी ग्रहहरूले हामीलाई धेरै कुराहरूको प्रभाव पार्छ। सबै मान्छेको साथमा यो कुरा हुँदैन, 5%मा हुन्छ अनि तिनी मान्छे उच्च भएका हुन्। सबै मान्छे उच्च हुन सक्दैनन्। गरिबको कोखमा जन्मिँदा पनि त्यो मान्छे धनी भएर जन्मेको हुन्छ, तर धनीको कोखमा जन्मेको मान्छे पनि त्यसले पनि राम्रो काम गरेको हुँदैन। त्यससित त धन छ, सम्पत्ति छ, समय छ, सानातिना कुरामा अल्झिनु पर्दैन, तर ऊ धनी हुँदैन, आफ्ना लागि मात्रै गरिराखेको हुन्छ। किन भन्दाखेरि त्यस्तै समयमा जन्मियो, त्यस्तै लग्न कुण्डली छ, त्यस्तै ग्रहहरूले उसलाई प्रभाव पारेको हुन्छ अनि उसले कसैको सहयोग गर्न सक्दैन। धनी कुलमा भएका सबै मान्छेहरू विद्वान हुँदैनन्, सबै मान्छेहरू प्रख्यात हुँदैनन्। तिनी मान्छेहरू रक्सी खाने, जाँड खाने, फट्याइ गर्ने पनि हुन्छन्। किन त्यस्तो भयो भन्दाखेरि उनीहरूको जन्म कुण्डलीमा कस्तो थियो, ग्रह गोचर हेरेनन् कि हेरे कि हेर्दा हेर्दै पनि त्यो परिवारमा त्यसलाई सुधार्न सकिएन कि त्यस्तो प्रभाव परिरहेको हुन्छ मान्छेमा। त्यसै गरी सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शनि पऱ्यो भनेदेखि धनी, परोपकारी, चञ्चल स्वभावको, अत्यन्तै शुद्ध, एकान्तमा बस्न चाहने भन्ने बित्तिकै ऊ ध्यान गर्न पनि चाहने, एकान्तमा बस्ने, सोच्ने, सोच्न सक्ने क्यापेसिटी भएको, यसरी ग्रहहरूको प्रभाव हामी सबैलाई पर्छ। चन्द्रमा, मङ्गल, बुध, शुक्र, बृहस्पति, शनि एकै ठाउँमा छ भनेदेखि पवित्र मन भएको, राज्यको प्रिय, धनवान, पुत्रवान, स्त्री सुख, शोभायवान, यसरी मान्छेहरूको भनेको देख्दा पनि अचम्म लाग्ने कुराहरू छन्। यसरी ग्रहहरू धेरैवटा ग्रह एकै ठाउँमा बस्यो भने यस्तो स्वभाव पनि हुन्छ र उसको जीवनमा दुःख चाहिँ भएकै हुन्छ। सुखी भएर यस्तो साहसीपूर्वक काम गर्न सकिँदैन, सुख भएर काम यस्तो चाहिँ हुँदैन, तर उसको जीवनमा दुःख हुन्छ, तर त्यसको प्रतिफल अरूले भोग्न पाउँछन्। आफ्नो स्वार्थबाट उठेर अरूको लागि गर्न सक्ने साहस, क्यापेसिटी, खुबी, उसित आँट परमात्मा परमेश्वर यो ब्रह्माण्डका ऊर्जा शक्तिले दिएको हुन्छ र उसले त्यस्ता कामहरू गर्नलाई सफल हुन्छ। हामीलाई ग्रहको प्रभाव परिरहेको हुन्छ। यो कुराहरू हामीले जान्यौँ भनेदेखि अवश्य पनि म पनि यो स्तरको मान्छे रहेछु भन्ने कुरा बुझ्न सकिन्छ। आफ्नो स्तर आफैले नाप्न सकिन्छ, ग्रहबाट आफ्नो स्तर आफैले नाप्न सकिन्छ, जन्मकुण्डलीबाट आफ्नो स्तर आफैले नाप्न सकिन्छ, आफ्ना परिवार, आफ्ना इष्टमित्र, आफ्ना सन्तान, त्यो कुराहरू जान्न सकिन्छ र मेरो कर्म, म कस्तो खालको कर्म गर्न सक्छु, मेरो कर्म कस्तो हुनुपर्दो रहेछ र म कुन कर्ममा खट्दाखेरि मेरो जीवन सुखी हुन्छ, त्यो कुराहरू पनि हामीले जान्न सक्छौँ। सुरुबाटै जानिदिएको भएदेखि त्यही लाइनमा लागिन्थ्यो, तर बुढेसकालमा भए पनि आफूलाई इच्छा लागेको विषयमा हामीले आफ्नो रुचिको विषय थाहा पायौँ, जान्यौँ भनेदेखि त्यसैलाई फेरि निरन्तरता दियौँ भनेदेखि नयाँ जीवन सुरुवात भएको हो कि भन्ने महसुस पनि हुन्छ। नयाँ जीवनको सुरुवात भनेको सुरुबाटै गर्नुपर्छ भन्ने छैन। उमेर गयो, म अब केही गर्न सक्दिनँ भन्न पनि पर्दैन। जन्मकुण्डली हेऱ्यौँ र यो काम चाहिँ मैले गर्दा राम्रो हुने रहेछ भन्ने कुरा थाहा पायौँ भनेदेखि फेरि नयाँ जीवन सुरुवात गरौँ। 30 कटिसकेको होस्, 40 कटिसकेको होस्, 50 कटिसकेको होस्, 60 कटिसकेको होस्, तर जीवनमा फुर्ती, जोस, जाँगर बढी नै राखोस्। मसित यो गर्न सक्ने क्यापासिटी रहेछ भन्ने कुरा आफ्नो जन्म कुण्डली हेरेर थाहा पाएर त्यही अनुसारको नयाँ कर्म सुरु गर्यौँ भनेदेखि अवश्य पनि हामी यो पृथ्वीमा आएको फल हामीले प्राप्त गर्नेछौँ, भोग्नेछौँ र अरूले पनि त्यो फललाई चाख्नेछन्, पाउनेछन्। यति भन्दै हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस् त, नमस्ते।